नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। संघीय समाजवादी फोरम सरकारमा सहभागी हुने, नेपाल कम्युनिस्ट पार्टीसँग दुई बुँदे लिखित सहमति। डोटीको बोक्टान गाउँपालिकामा जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु, अन्य 5 जना घाइते। हत्या अभियोगमा जन्मकैदको सजाय भोगिरहेका बालकृष्ण ढुङ्गेललाई आम माफी नदिन माग गर्दै प्रदर्शन। सर्वोच्चद्वारा कैद सजाय मिनाहा सम्बन्धी सरकारी निर्णयको सकल फाइल माग। आगामी पुस मसान्तभित्र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन हुने, आयोजनाको 95% काम सम्पन्न भइसकेको दावी। इटालीका राष्ट्रपतिद्वारा नयाँ सरकार प्रमुखमा अर्थशास्त्री कोटारेलीको नाम प्रस्ताव। आफू नेतृत्वको सरकारले विश्वासको मत पाएमा सार्वजनिक वित्त सुधार गर्ने कोटारेलीको भनाई। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको दोस्रो दिन नेपाल पुलिस क्लब र प्रदेश 1 को फराकिलो जित, प्रदेश 7 र प्रदेश 2 पराजित। अब खबर विस्तारमा। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल सरकारमा सामेल हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टीसँग दुई बुँदे लिखित सहमति भएसँगै संघीय समाजवादी फोरम सरकारमा सहभागी हुने भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालसँग संघीय समाजवादी फोरमका अध्यक्ष यादवले आपसी सहमतिको आधारमा संविधान संशोधन गर्ने लिखित सहमति गरेसँगै फोरम सरकारमा जान सहमत भएको हो। आफूहरूले उठाएको माग र मुद्दालाई संविधान संशोधनको माध्यमबाट हल गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी सहमत भएपछि सरकारमा सामेल हुने गरी लिखित सहमति गरिएको संघीय समाजवादी फोरम नेपालका महासचिव राम सहाय यादवले जानकारी दिनुभयो।
आज सहमति भएको छ। यो सैद्धान्तिक रूपमा आज सहमति भएको हो। यो सहमति अनुसार संघीय समाजवादी फोरम नेपालले आन्दोलनका क्रममा उठाएका माग र मुद्दाहरूका सम्बन्धमा संविधान संशोधनसँग सम्बन्धित विषयहरू देश र जनताको पक्षमा आपसी सहमतिका आधारमा संविधान संशोधन गरी सम्बोधन गरिनेछ। सरकारद्वारा गर्न सकिने कामहरू सरकारको नीति र कार्यक्रममा समावेश गरिनेछ। उपरोक्त कार्यहरू आन्तरिक गृह कार्य गरी सहमतिमा समाधान गरिनेछ। उपरोक्त सहमतिका आधारमा संघीय समाजवादी फोरम नेपाल सरकारमा सामेल हुनेछ।
सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने साझा उद्देश्य प्राप्तिका लागि संघीय समाजवादी फोरम नेपाल पनि सरकारमा जान सहमत भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो।
जति बेला हामीलाई संशोधनको आवश्यकता महसुस होला त्यति बेला हामीहरू छलफलमा सहभागी हुनेछौँ। छलफलका क्रममा एउटा साझा सहमतिमा पुगौँला र सहमति अनुरूप अगाडि बढौँला। जहाँसम्म यो अहिले संविधान कार्यान्वयन गर्दै देशलाई विकास, समृद्धि, सुशासन, सामाजिक न्याय तर्फ लिएर जानुपर्ने, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यतर्फ मुलुकलाई लिएर जानुपर्ने आजको आवश्यकता हो। यो बृहत राष्ट्रिय हित र जनताको बृहत आवश्यकतालाई मध्यनजर गरिकन आज दुई पार्टीका बीचमा के सहमति भएको छ भने अब सङ्घीय समाजवादी फोरम नेपाल पनि सरकारमा सामेल हुनेछ।
दुई पार्टीबीचको लिखित सहमतिमा संविधान संशोधनसँग सम्बन्धित विषयहरू देश र जनताको पक्षमा आपसी सहमतिका आधारमा गर्ने उल्लेख गरिएको छ। नवगठित नेपाल कम्युनिस्ट पार्टीले दल दर्ताका लागि निर्वाचन आयोगमा आवश्यक महत्त्वपूर्ण कागजात बुझाएको छ।
नेपाल कम्युनिस्ट पार्टीका नेता सुभाष नेमाङ नेतृत्वको टोलीले सोमबार निर्वाचन आयोगमा पुगी दल दर्ताका लागि आवश्यक केन्द्रीय सदस्यहरूको हस्ताक्षर सहितको महत्त्वपूर्ण कागजात निर्वाचन आयोगलाई उपलब्ध गराएको हो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टीले जेठ 3 गते दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। सोही प्रक्रिया पूरा गर्न आवश्यक महत्त्वपूर्ण कागजात सोमबार आयोगलाई उपलब्ध गराएको नेता नेमाङले जानकारी दिनुभयो।
छ नेपाल कम्युनिस्ट पार्टी त्यही दर्तासँग सम्बन्धित औपचारिकता प्रक्रिया पुरा गर्ने सन्दर्भमा आज हामी आएका थियौँ। त्यसमा विशेष थप नयाँ कुराहरू छैनन्।
नेता देवप्रसाद गुरुङले दल दर्ताका लागि निर्वाचन आयोगमा नियमावली बुझाउने काम अझै बाँकी रहेको जानकारी दिनुभयो। निर्वाचन आयोगले आवश्यक प्रक्रिया पूरा गरेपछि दल दर्ता भएको सूचना प्रकाशित गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको नवगठित नेपाल कम्युनिस्ट पार्टीको नाममा अन्डरलाइन समेत थपेर दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइएको छ। डोटीको बोक्टान गाउँपालिकामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 5 जना घाइते भएका छन्। बोक्टान गाउँपालिका वडा नम्बर 6 पलाडी भन्ने स्थानमा 101 ज 877 नम्बरको जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको हो। दिपायलबाट बोक्टान जाँदै गरेको शैलेश्वरी यातायातको जीप पलाडीमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। प्रहरी चौकी चबरा चौताराको टोलीले स्थानीयको सहयोगमा घाइतेहरूको उद्धार गरेको इन्चार्ज प्रहरी सहायक निरीक्षक नारायण बडुले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा चालक रामबहादुर विक, साहु भगत द्वारिया र इन्नरी रावत रहेको घटनास्थलबाट स्थानीय जेतचनले जानकारी दिएका छन्। एकजनाको भने शनाखत हुन सकेको छैन। चबरा चौताराबाट घटनास्थल पलाडी पुग्न 4 घण्टा लाग्ने गर्छ। द्वन्द्वकालीन हत्याको अभियोगमा सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका बालकृष्ण ढुङ्गेललाई आम माफी नदिन खबरदारी गर्दै द्वन्द्व पीडितहरूले प्रधानमन्त्री निवास बालुवाटार अगाडि विरोध प्रदर्शन गरेका छन्। गणतन्त्र दिवसको दिन पारेर ढुङ्गेललाई आम माफी दिने तयारी सरकारले गरिरहेको चर्चा भइरहेका बेला द्वन्द्व पीडितहरूले त्यसो नगर्न खबरदारी गर्दै सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटार अगाडि विरोध प्रदर्शन गरेका हुन्। सर्वोच्च अदालतको आदेश विपरीत सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका मानव हत्या जस्तो जघन्य अपराध कर्ममा संलग्न ढुङ्गेललाई आम माफी दिए न्यायको खोजीमा आफूहरू अन्तर्राष्ट्रिय अदालत धाउन बाध्य हुने चेतावनी समेत सरकारलाई दिइएको छ।
चाहिँ राज्यले छोडोस्, यदि सबैलाई छोड्छ जेल खाली गर्छ भने यसमा चाहिँ हामी पनि त्यसमा सहमति गर्छौँ। सबैको लागि माफी गरोस् कि यो गणतन्त्र दिवसको दिन, होइन भने किन 800 जना बालकृष्ण सहित 800-900 जनाको चाहिँ आम माफी हुँदैछ, यसको चाहिँ म घोर विरोध गर्छु। किनभने उनीहरूले निर्दोष जनता परेकोलाई छोडेको छैन, आफ्नो आफ्नो नेता कार्यकर्ता छान्दै चाहिँ राज्यले अहिले माफीको प्रक्रियामा लगेको छ। अब हामीले जाने बाटो भनेको अन्तर्राष्ट्रिय नै हो। यदि बाटो छ अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो भेटियो भने म अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु।
द्वन्द्वकालमा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या गरेको प्रमाणको आधारमा ढुङ्गेल सर्वोच्च अदालतको आदेशअनुसार सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका छन्। सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका बालकृष्ण ढुङ्गेलको कैद सजाय मिनाहा सम्बन्धी सरकारी निर्णयको सकल फाइल माग गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय मीरा खड्का र टङ्कबहादुर मोक्तानको सोमबार बसेको संयुक्त इजलासले ढुङ्गेलको कैद सजाय मिनाहा सम्बन्धी सरकारी निर्णयको सकल फाइल महान्यायाधिवक्ताको कार्यालयबाट फिर्ता हुने गरी अदालतमा झिकाउन आदेश दिएको हो। सरकारी वकिलहरूले ढुङ्गेललाई कैद सजाय मिनाहा के कारणले गराउन खोजेको हो भन्ने थाहा पाउन नसकिएको बताएपछि त्यसको सकल फाइल अदालतमा पेश गर्न आदेश दिएको सर्वोच्चका सहायक प्रवक्ता नगेन्द्र कुमार कालाखेतीले जानकारी दिनुभयो।
मीरा खड्का र टङ्कबहादुर, मान्य न्यायाधीश मीरा खड्का र टङ्कबहादुर मोक्तान मान्य न्यायाधीशको इजलासबाट अधिवक्ता दिनेश त्रिपाठी र विरुद्ध बालकृष्ण ढुङ्गेल, निवेदक चाहिँ अधिवक्ता दिनेश त्रिपाठी र विपक्षी बालकृष्ण ढुङ्गेल समेत 7 जना भएको प्रतिषेध मुद्दामा आज सुनवाई हुने क्रममा यसमा अन्तरिम आदेश छलफलका लागि पेश हुन आएको प्रस्तुत रिट निवेदनमा समय अभावले आज बहस नटुङ्गेकोले अन्तरिम आदेश छलफलका लागि भोलि मिति 2075-2-15 गते पेश गर्नु, साथै विपक्षी बालकृष्ण ढुङ्गेललाई सजाय मिना सम्बन्धी सकल फाइल इजलास समक्ष देखाई फिर्ता लैजाने गरी मान्य अधिवक्ताको कार्यालय मार्फत झिकाउनु होला भनेर आदेश भएको अवस्था छ।
सर्वोच्चले यस सम्बन्धी बहस मंगलबार पनि जारी रहने जनाएको छ। सरकारले गणतन्त्र दिवसको अवसर पारेर ढुङ्गेलको बाँकी कैद सजाय मेनाहा गर्ने तयारी गरेपछि त्यस विरुद्ध अधिवक्ता दिनेश त्रिपाठीले राष्ट्रपति कार्यालय र ढुङ्गेललाई विपक्षी बनाई सर्वोच्चमा गत शुक्रबार रिट दायर गर्नुभएको थियो। रिटमा ढुङ्गेलको कैद मेनाहाको निर्णय रोक्न अन्तरिम आदेश समेत माग गरिएको छ। दाङको शान्तिनगरमा फैलिएको झाडा पखालाको प्रकोप नियन्त्रण बाहिर गएको छ। पातेटाकुरा, गनारी, गाहाटोल, अधेरे, भलटोल, खत्रीटोल, चिराघाट, एकली, कजेरी र हिरापुर गाउँमा शनिबारबाट झाडा पखालाको प्रकोप फैलिएको छ। स्थानीय माइली खोला खानेपानी आयोजनाको पानी दूषित भएकाले झाडा पखाला फैलिएको शान्तिनगर स्वास्थ्य चौकीका प्रमुख हरि पुनले जानकारी दिनुभयो। उहाँका अनुसार आइतबारसम्म 1000 जना बिरामीको उपचार गरिएको छ। सोमबार बिहानीदेखि पनि बिरामीहरू उपचार गर्न पुगेका छन्। झाडा पखाला फैलिएपछि स्थानीय विद्यालय बन्द गरिएको छ। बीपी कोइराला मावि र हुमाचन्द्र बोर्डिङ स्कुल आइतबारदेखि नै बन्द छन्। राप्ती उपक्षेत्रीय अस्पताल घोराही, शान्तिनगर स्वास्थ्य चौकी र सेनाको टोलीले बिरामीको उपचार गर्दै आएका छन्। सरकारले राजधानी काठमाडौँका दुईवटा पेट्रोल पम्पमा सिलबन्दी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजनमा सोमबार बजार अनुगमनमा निस्केको टोलीले उपभोक्तालाई ठगी गरेको पुष्टि भएपछि ललितपुरको एकान्त कुना स्थित प्रशान्ति आयल स्टोर र सादो बाटो स्थित श्री महालक्ष्मी विश्वकर्मा ट्रेडर्समा सिलबन्दी गरेको हो। अनुगमनका क्रममा प्रशान्ति आयल स्टोर्सले प्रति 10 लिटरमा 30 ml र महालक्ष्मी विश्वकर्मा ट्रेडर्सले प्रति 10 लिटरमा 40 ml कम परिमाण बिक्री गरेको फेला परेपछि दुवै पम्पलाई सिलबन्दी गरिएको मन्त्रालयका उपसचिव सन्तोष विष्टले जानकारी दिनुभयो।
फेला परेको छ। दुईटा पेट्रोल पम्पमा हामीले सिल गरेका छौँ। पाँचवटामा गर्दाखेरि दुईटामा कैफियत देखियो। यो हेर्दाखेरि धेरैमा कैफियत गरेको चाहिँ देखिन्छ। यसलाई अझै हामीले चाहिँ भोलिबाट सशक्त रूपमा हामीले अनुगमनलाई अझ अगाडि बढाउँछौँ। परिमाणमा चाहिँ कम भएको छ, त्यो कसरी उनीहरूले चाहिँ कम गरिरहेको छ, यसमा चाहिँ विभिन्न सफ्टवेयरहरू, हार्डवेयरहरू पनि जडान गरेर चाहिँ ठगी गरेको विगतमा हामीले चाहिँ देखेका थियौँ, सुनेका थियौँ, भोगेका थियौँ। त्यही छ कि भनेर हामीले खोज्दैछौँ। त्यो देखेमा चाहिँ हामी ठगी मुद्दा चाहिँ अब राज्यको अन्य निकाय हामीले नेपाल प्रहरीको पनि सहयोग लिइरहेका छौँ, लिन्छौँ। हामीले चाहिँ यसलाई गम्भीरतापूर्वक चाहिँ अनुसन्धान गर्छौँ।
कम परिमाण बेचेर उपभोक्तालाई ठगी गर्ने पम्पलाई अत्यन्तै न्यून कारबाहीको व्यवस्था गरिएको छ। उपसचिव विष्टले उपभोक्ता ठग्ने पम्प सञ्चालकलाई ऐन नियमले दिएसम्म कडा कारबाही गर्ने बताउनुभयो। मातहतका निकायको अनुगमन प्रभावकारी नभएको गुनासो आएपछि उद्योग मन्त्री मातृका यादवको निर्देशनमा मन्त्रालयका अधिकारीको संयोजनमा नापतौल तथा गुणस्तर विभाग र आयल निगमका प्राविधिक सहितको अनुगमन टोलीले सोमबार 5वटा पम्पको अनुगमन गरेको हो। अनुगमन टोलीले एकान्त कुनाको गायत्री आयल सेन्टरलाई नोजल सुई ठिक नहुन्जेल तेल नबेच्न निर्देशन दिएको छ। त्यसैगरी शिवशक्ति आयल सेन्टर ताल्छीखेलमा दुईवटा मध्ये एउटा मेसिन बिग्रिएको फेला परेपछि तत्काल सो मेसिन मर्मत गर्न तथा बिग्रिएको मेसिनबाट तेल नबेच्न निर्देशन दिएको छ। त्रिपुरेश्वर स्थित मायाराम भोलाराम पेट्रोल पम्पको प्राविधिक पक्ष सुरक्षाको दृष्टिले जोखिमपूर्ण देखिएकाले तत्काल सोको सुधार र आवश्यक पूर्वाधार निर्माण गर्न भनिएको छ। मन्त्रालयले अनुगमनलाई भोलि पनि निरन्तरता दिने जनाएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुक विश्व पुँजीवादको चपेटामा परेको दावी गर्नुभएको छ।
संयोजक भट्टराईले विश्व पुँजीको चपेटाबाट मुलुकलाई मुक्त गर्न नयाँ वैचारिक धारको खोजी गर्न पनि पार्टीका युवा नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। सोमबार पार्टीको राष्ट्रिय युवा अभियान अन्तर्गतको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले कमिसन लिएर आफ्ना आसेपासेलाई भर्ती गर्ने काठे पुँजीवाद नेपालमा मौलाएको उल्लेख गर्दै त्यसलाई निस्तेज पार्न लोकतन्त्रमा आधारित समाजवादको विकल्प नभएको तर्क गर्नुभयो।
छिमेकको हिसाबले पनि भारत र चीनमा जुन पुँजीवादको विकास भएको छ त्यो पुँजीको प्रवेश चाहिँ दक्षिण र उत्तरतिरबाट चाहिँ नेपालभित्र चाहिँ गरिरहेको छ। तर त्यस्तो अवस्थामा नेपालमा अबको मुख्य कारोबार भनेको यो जुन दुईटा छाल पुँजीवादी छाल उत्तर र दक्षिणबाट नेपालमा प्रवेश गरिराखेको छ र नेपाल एउटा चाहिँ काठे पुँजीवादको रूपमा जुन परिणत भएको छ र राज्य सत्तामा हिजो क्रान्तिकारी भएका मान्छेहरू जुन पुगेका छन् उनीहरूले एक प्रकारको आसेपासे पुँजीवाद, एउटा क्रोनी क्यापिटलिजम, आसेपासेहरूलाई पुज्ने, कमिसनखोरबाट कमिसन लिने र आफ्ना मान्छेलाई राज्यका विभिन्न ठाउँमा चाहिँ राख्ने र पार्टीमा अहिले मान्छे पस्ने भनेको चाहिँ खालि चाहिँ त्यसको राज्य सत्ताको दोहन गर्ने ढङ्गको जुन भइरहेको छ, यो चाहिँ काठे पुँजीवाद, यो पेरिफेरल क्यापिटलिजमको चाहिँ एउटा अभिव्यक्ति हो।
संयोजक भट्टराईले हिजोको उदारवाद र मार्क्सवादले मुलुकलाई पुँजीवादको चपेटाबाट जोगाउन नसक्ने दावी गर्नुभयो। सरकारले संघको मातहतमा 3वटा मात्रै संग्रहालय राख्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले संघको मातहतमा राष्ट्रिय संग्रहालय, नारायणहिटी ऐतिहासिक संग्रहालय र नेपाल राष्ट्रिय सांस्कृतिक संग्रहालय रहने प्रस्ट्याउनु भएको हो। सोमबार छाउनी स्थित राष्ट्रिय संग्रहालयको अवलोकनपछि मन्त्री अधिकारीले अरू सबै संग्रहालय स्थानीय तहलाई विधिवत रूपमा हस्तान्तरण गर्ने घोषणा पनि गर्नुभयो।
राष्ट्रिय सङ्ग्रहालय, नारायणहिटी सङ्ग्रहालय र राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय, त्यो जातीय सङ्ग्रहालयको नाम परिवर्तन हुन्छ है, राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय, यो तिनवटा सङ्ग्रहालयलाई समन्वय गरेर एउटा त्यसबाट पनि अपेक्स बडीकै केही निकालेर अर्थात् एउटा व्यवस्था केही गर्न पनि सकिन्छ, एउटा छुट्टै समिति पनि बनाउन सकिन्छ कि प्यारलली गभर्मेन्टको एउटा ऊ हुन्छ, अर्को चाहिँ बन्छ, त्यसले कतिपय डोनरहरू अथवा अरू सबैसँग कोअर्डिनेसन गर्न, आइडियाहरू गर्नको निम्ति पनि राम्रो हुन्छ। र कोही अलिकति दिल दिएर लाग्ने भयो भने कोही कोहीले सबै आफ्नो सबै सम्पत्ति त्यही खन्याउँछ कि त, हामीले त किन प्रेरित नगर्ने होइन, त्यस्तो तरिकाले प्रेरित पनि गर्नुपर्छ। सङ्घ भन्नुको मतलब केन्द्रमा तिनवटा सङ्ग्रहालयमा मात्रै इन्टरटेन।
मन्त्री अधिकारीले सबै जातीय संग्रहालयलाई मिलाएर नेपाल राष्ट्रिय सांस्कृतिक संग्रहालय बनाउन लागि पनि जानकारी दिनुभयो। नेपालमा कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। दुई ठूला कम्युनिस्ट पार्टी एकीकरण भएको अवसर पारेर नेपालमा मार्क्सवाद र समाजवाद विषयक अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको हो। कार्ल मार्क्सको द्विशतवार्षिकीको अवसर पारेर यही जेठ 16 र 17 गते आयोजना हुने सम्मेलनको उद्घाटन प्रधानमन्त्री एवं नवगठित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुनेछ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सम्मेलन हुने जानकारी गराइएको हो।
गर्नुपर्ने कुरा थियो नै, अन्तर्राष्ट्रिय रूपमा भइरहेको पनि थियो, हामी सहभागी भइ पनि रहेका थियौँ, हामीले आर्थिक सामग्रीबाट निर्णय पनि गरिरहेका थियौँ। संसारभरि नै विविध कार्यक्रमका साथ मनाइयोस् भन्ने। ठ्याक्क कस्तो मौका पऱ्यो भने दुईटै पार्टी एकताबद्ध भएको चाहिँ बेला नेकपा मसालको पनि चाहना होस् भन्ने, ठ्याक्क हाम्रो चाहना पनि मिल्यो। त्यो चाहना मिल्नेहरू सँगै गर्न चाहनेहरू हामी एकजुट भयौँ। तिनवटा मध्ये दुईवटा मिल्यौँ, नेकपा र कम्युनिस्ट पार्टी भयो।
सम्मेलनमा नेपाल सहित 11 देशका कम्युनिस्ट, श्रमिक तथा समाजवादी पार्टीहरूको सहभागिता रहनेछ। सम्मेलनमा नेपालको तर्फबाट नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ओलीले नेपालको कम्युनिस्ट आन्दोलन र क्रान्तिकारी प्रक्रियाका बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले आजको मार्क्सवाद र समाजवाद विषय कार्यपत्र प्रस्तुत गर्नुहुने पनि वरिष्ठ नेता माधव नेपालले जानकारी दिनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर।
संघीय समाजवादी फोरम सरकारमा सहभागी हुने, नेपाल कम्युनिस्ट पार्टीसँग दुई बुँदे लिखित सहमति। डोटीको बोक्टाङ गाउँपालिकामा जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु, अन्य 5 जना घाइते। हत्या अभियोगमा जन्मकैदको सजाय भोगिरहेका बालकृष्ण ढुङ्गेलाई आम माफी नदिन माग गर्दै प्रदर्शन। सर्वोच्चद्वारा कैद सजाय मिनाहा सम्बन्धी सरकारी निर्णयको सकल फाइल माग। आगामी पुस मसान्तभित्र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन हुने, आयोजनाको 95% काम सम्पन्न भइसकेको दावी। इटालीका राष्ट्रपतिद्वारा नयाँ सरकार प्रमुखमा अर्थशास्त्री कोटारेल्लीको नाम प्रस्ताव। आफू नेतृत्वको सरकारले विश्वासको मत पाएमा सार्वजनिक वित्त सुधार गर्ने कोटारेल्लीको भनाई। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको दोस्रो दिन नेपाल पुलिस क्लब र प्रदेश 1 को फराकिलो जित, प्रदेश 7 र प्रदेश 2 पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपालका लागि मलेसियाका कार्यवाहक राजदूत अहमद फेडिल स्पेनलाई मन्त्रालयमा बोलाई रोजगारका लागि मलेसिया जाने नेपाली कामदारसँग लिइएको अतिरिक्त शुल्क हटाउने विषयमा छलफल गर्नुभएको छ। मलेसिया जाने कामदारबाट बायोमेट्रिक, VLN, OSC, GSC र माइग्रामका नाममा लिइँदै आएको अतिरिक्त शुल्क खारेज गर्ने सरकारको निर्णयपछि कामदार र व्यवसायीमा अन्यल देखिएका बेला मन्त्री ज्ञवालीले त्यस्तो शुल्क तत्काल हटाउन आग्रह गर्नुभएको हो। त्यस प्रकारका अवाञ्छित, गैरकानुनी र एकपक्षीय शुल्कले नेपाली कामदारले झण्डै 18,000 रुपैयाँ तिर्दै आएका छन्। मन्त्री ज्ञवालीले नेपाल सरकारले निशुल्क प्रवेशाज्ञा र निशुल्क टिकटमा कामदार पठाउन प्राथमिकता दिएको सन्दर्भमा मलेसियामा जाने कामदारमाथि लादिएको अतिरिक्त शुल्क न्यायोचित नभएकाले यस समस्यालाई तत्काल सम्बोधन गर्नका लागि सम्बन्धित सरकारको नेतृत्वलाई सन्देश दिन आग्रह गर्नुभएको हो। कार्यवाहक राजदूत स्मेलले मलेसियाले अन्य मुलुकबाट कामदार ल्याउँदा पनि सोही प्रकारको प्रक्रिया भएको अवगत गराउँदै आफ्नो मुलुकमा नयाँ सरकार आएकाले यहाँ सन्देश पुर्याउने बताउनु भएको थियो। 7 वर्षअघि निर्माण सुरु भएको गणतन्त्र स्मारकको निर्माण अन्तिम चरणमा पुगे पनि गणतन्त्र स्तम्भ निर्माण भने अझै अन्यलमा छ। सहरी विकास तथा भवन निर्माण विभागले स्मारक निर्माण गरेको हो। स्मारक सञ्चालन कसले कसरी गर्ने भन्ने सम्बन्धमा कार्यविधि मस्यौदा भइरहेको विभागका उपमहानिर्देशक मणिराम गेलालले जानकारी दिनुभयो। लोकतान्त्रिक गणतन्त्रको प्रतीकका रूपमा निर्माण भएको स्मारकमा 4वटा खम्बा छन्। राणा शासनको अन्त्यदेखि हालसम्म स्वतन्त्रता प्राप्तिका लागि भएका आन्दोलनका क्रममा ज्यान गुमाएका, बेपत्ता पारिएका र अङ्गभङ्ग भएका जिउँदा शहीदको नाममा सम्झना स्वरूप खम्बा निर्माण गरिएको हो। नारायणहिटी दरबार सङ्ग्रहालयले उपलब्ध गराएको 35 रोपनी क्षेत्रफलमा स्मारकका संरचना निर्माण गरिएको विभागका वरिष्ठ डिभिजनल इन्जिनियर मचाकाजी महर्जनले जानकारी दिनुभयो। नारायणहिटी दरबार सङ्ग्रहालयको पूर्वपट्टि रहेको स्मारकमा नेपालमा प्रजातन्त्र प्राप्तिका लागि जनताले निर्वाह गरेको भूमिकाका विभिन्न तस्बिर र कलाकृति लगायतका सामग्री राखिनेछन्। स्मारकसँगै निर्माण हुने भन्ने चर्चामा आएको गणतन्त्र स्तम्भ भने अझै अन्यलमा छ। स्तम्भको ड्रइङ, डिजाइन सबै तयार भए पनि बजेटको सुनिश्चितता नहुँदा स्तम्भ अन्यलमा रहेको विभागले जनाएको छ। कञ्चनपुर जिल्लामा रहेको महाकाली नदी पारीको एसिया महादेशकै दोस्रो लामो झोलुङ्गे पुलमा पर्यटकको चाप बढ्न थालेको छ। तर पछिल्लो समय पुल जीर्ण हुँदै जाँदा पनि यसको संरक्षणमा कसैको चासो गएको देखिँदैन। एक रिपोर्ट।
संरक्षणको अभावका कारण झोलुङ्गे पुल जीर्ण हुँदै गएको छ। पुलका नटबोल्ट गायब छन्, प्लेट र एङ्गलहरू टुटेका छन्, किनाराका जालीहरू च्यातिँदै गएका छन्, जसले गर्दा पुलमा मोटरसाइकलमा ओहोरदोहोर गर्ने यात्रुहरू दैनिक जसो दुर्घटनामा परी घाइते हुने गरेका छन्।
जीर्ण बन्दै गरेको पुलको अवलोकन गर्न देश तथा विदेशका विभिन्न ठाउँहरूबाट दैनिक सयौंको संख्यामा पर्यटक पुग्छन्, तर जो पुग्छन् उति नै पुलको पछिल्लो अवस्थाले खिन्न मन लिएर फर्कन्छन्।
हामी साँच्चै नै नेपाली हौँ भनेर सोच्नको लागि चाहिँ यो पुल एकदम सबल रूपमा, सक्षम रूपमा चाहिँ र बार बार यसलाई रिपेयरिङ भइराख्नुपर्छ। अहिले पनि धेरै दुर्घटनाहरू भइरहन्छन्। मान्छे हिँडिरहँदा, मोटरसाइकल चलाइरहँदा नयाँ व्यक्तिहरू आयो भने यहाँ बाटो कस्तो छ भन्ने कुरा, पुलमा बाटो कस्तो छ भन्ने कुरा यहाँहरूलाई थाहा हुँदैन। अचानक आएर चाहिँ कुनै बेला एक्कासी ठुलो चोट बेहोर्नु पर्ने अवस्था हुन्छ।
एकातर्फ दैनिक जसो सयौंको संख्यामा आउने पर्यटकहरूको कारण झोलुङ्गे पुल वारी पारीका व्यापारीहरूको आर्थिक अवस्थामा सुधार त भएको छ नै, अर्कोतर्फ सम्बन्धित निकायले पुलको मर्मत सम्भारमा ध्यान नदिँदा पुलको अवस्था ज्यादै नै जीर्ण बन्दै गएकोमा दुखी पनि छन्।
पहिले धेरै असुविधा थियो। गड्डा चौकी महेन्द्रनगर भएर हामी वारिपारी जाँदा पुल हाल्यो वडालाई अहिले 10-15 साल 12 साल भयो पुल हाल्यो। 12-13 सालसम्मलाई जनताले सुविधा भयो। अहिले यो पुल भत्किन लागेको छ, यसको देखभाल कोही गर्दैन, यहाँ कुनै निकायले पनि हेर्दैन, कोही सरकारले पनि हेर्दैन, यहाँका जनता पनि यसै छन्, कोही चौकीदार पनि छैन, केही पनि छैन, यस्तै अवस्थामा छ। धेरै चिन्तित छौँ हजुर। अब।
स्थानीयहरू पुल नबन्दासम्म साना कामको लागि पनि भारतीय भूमि हुँदै सदरमुकाम आउनुपर्ने र कतिपय अवस्थामा भारतमा नै जानुपर्ने बाध्यतामा छन्। पुलको प्लेटहरू जीर्ण हुँदा सम्बन्धित निकायलाई खबर गर्दा पनि निकाय नै मौन बसेको स्थानीयको दुखेसो छ।
पुल स्थापना भएदेखि हाम्रो चाहिँ यो दोहोरा चाँदनीमा एकदम राम्रो भयो। र हामी यो इन्डियाबाट जान्थ्यौँ बजारको लागि होइन, महेन्द्रनगरको लागि। र त्यति बेला कोही लुटिन्थ्यो पिटिन्थ्यो, विभिन्न प्रब्लम हुन्थ्यो होइन त्यति बेला। त पुल लागेपछि चाहिँ यहाँको जनतालाई एकदम सुविधा राम्रो भयो। र अहिलेको हकले के हो भने अब जिल्ला विकासले नगर विकासलाई हस्तान्तरण नगर्ने भयो।
कञ्चनपुरका दुईवटा स्थानीय तह भीमदत्त नगरपालिका र महाकाली नगरपालिकालाई जोड्ने एकमात्र विकल्पको रूपमा रहेको यो झोलुङ्गे पुलको मर्मत सम्भारका लागि वर्षेनी 15 देखि 17 लाख रुपियाँको टेन्डर स्थानीय विकास मन्त्रालय मातहतको डोलीडार कार्यालय मार्फत आह्वान गरिने भए पनि ठेकेदारले ध्यान दिएर काम नगर्दा अवस्था जीर्ण बन्दै गएको जिल्ला समन्वय समिति बताउँछ।
यसको मर्मत गर्ने कार्य स्थानीय विकास मन्त्रालय अन्तर्गत डोलीडार भन्ने छ। डोलीडारले चाहिँ वार्षिक रूपमा 15 देखि 20 लाखको मर्मतको लागि ठेका व्यवस्थापन गर्छ। त्यो ठेका पाइसकेको ठेकेदारको हो, त्यो सम्झौता अनुसार अथवा एस्टिमेट अनुसार काम भयो भएन भन्ने कुराहरूको बारेमा यहाँको नेपाल सरकारका यो जिल्ला स्थित सरकारी कार्यालयहरू भनौँ न, जिल्ला विकास समिति, जिल्ला प्राविधिक कार्यालय, कसैलाई पनि केही थाहा हुँदैन।
यता महाकाली नगरपालिका प्रमुख वीरबहादुर सुनार आफूले बेला बेला धनगढीबाट पुलका प्लेटहरू ल्याएर मर्मत सम्भार गर्ने गरेको सुनाउँदै अबका दिनमा स्थानीय तहलाई नै पुल हस्तान्तरण गर्नुपर्ने बताउँछन्।
हामीले सानोतिनो मर्मत गर्छौँ, त्यसलाई त्यसको प्लेट 10-12वटा प्लेट हामीले धनगढीबाट ल्यायौँ र त्यसलाई मर्मत गऱ्यौँ। त्यही महाकाली नगरपालिकाको पैसाले त्यो मर्मत गर्ने मान्छेलाई पनि हामीले त्यसलाई पैसा दिएर मर्मत, त्यो मर्मत भने हल्का मर्मत हो, त्यो थाइमा किसिमको मर्मत हुँदैन। त्यो पुलको चाहिँ सिस्टमै अलग हुने रहेछ। त्यसको नटबोल्ट किन्ने पनि तालिम प्राप्त भएको इन्जिनियर या कोही ओभरसियर त्यसो मिस्त्री हुनुपर्ने रहेछ। त्यो भए हुनाले त्यसलाई मर्मत गर्नु पनि अप्ठ्यारो पर्छ।
भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्ट भने पुल निर्माणको जिम्मा कसको भन्ने यकिन नहुँदा समस्या भएको बताउँछन्। 2061 सालमा निर्माण भएको चाँदनी दोधारा झोलुङ्गे पुलको लम्बाइ 1452.96 मिटर र चौडाइ 1.5 मिटर रहेको छ। जीर्ण बन्दै गरेको पुलको बारेमा सम्बन्धित निकायले समयमै ध्यान नपुर्याउने हो भने भोलिका दिनमा पुलबाट हुन सक्ने दुर्घटनाको दोष कसले लिने? अरनिको टेलिभिजनका लागि कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
सरकारले असार मसान्तसम्ममा स्थानीय तहमा दरबन्दी अनुसारको सबै कर्मचारी खटाउने भएको छ। अहिले करिब 40,000 मात्र कर्मचारी रहेको स्थानीय तहमा असारसम्ममा बाँकी 17,000 कर्मचारी खटाइसक्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले जानकारी दिनुभयो। मन्त्रालयले स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी सोको आधारमा मन्त्री परिषदको बैठकले करिब 57,000 कर्मचारीको दरबन्दी स्वीकृत गरेको हो। यसअघि खटाइएका कर्मचारी पनि स्थानीय तहमा नगएकाले तिनलाई पनि खटाइने उहाँले बताउनुभयो। स्थानीय तहमा कर्मचारी अपुग भएकाले सेवाग्राहीको काम प्रभावित भएको छ। स्थानीय तहमा आवश्यक कर्मचारीका लागि विभिन्न मन्त्रालयबाट सामान्य प्रशासन मन्त्रालयमा पठाउनका लागि निर्देशन दिइसकेको छ। अधिकारीका अनुसार ती मन्त्रालयबाट करिब 8,000 कर्मचारी स्थानीय तहका लागि खटाउनका लागि माग गरिएको छ। संघीयता कार्यान्वयनसँगै करिब 1,17,000 कर्मचारी मध्ये अहिले 1,06,000 कर्मचारी केन्द्रमा, 30,000 प्रदेशमा तथा स्थानीय तहमा 57,000 कर्मचारी रहेका छन्। अब पालो आर्थिक खबरको। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट आगामी पुस मसान्तभित्र विद्युत उत्पादन हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं माथिल्लो तामाकोशी जलविद्युत लिमिटेडका अध्यक्ष कुलमान घिसिङले समयमै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गर्ने गरी काम भइरहेको बताउनु भएको हो। लिमिटेडको 10औं वार्षिक साधारण सभाको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले दैनिक 1 करोड ब्याज मात्रै तिर्नुपर्ने अवस्थाबाट मुक्त हुने पनि आयोजनालाई समयमै सम्पन्न गर्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो।
प्रोजेक्टको सबभन्दा ठुलो कुरा चाहिँ यो प्रोजेक्टलाई टाइमभित्र सम्पन्न गर्नुपर्ने। यहाँहरूले यो बाटोको कुरा पनि उठाउनुभयो, यो वास्तविकता हो। त्यो बाटो कसरी समाधान, बाटोको समस्यालाई कसरी समाधान गर्ने भनेर हामीले आयोजनामा छलफल गरिरहेछौँ। प्रत्येक दिन हामीलाई ब्याज मात्रै 1 करोड खर्च हुन्छ, अन्य हाम्रो चाहिँ जेनेरेसन भयो भने करिब 2.5 करोड त हाम्रो प्रत्येक दिन आम्दानी हुन्थ्यो। अरू पनि तपाईँ खर्च जोड्ने हो भने करिब करिब 3-4 करोड रुपियाँ, 4 करोड रुपियाँ चाहिँ हाम्रो प्रत्येक दिनको लस छ। त्यो प्रत्येक दिनको लस हेर्ने हो भने हामीले प्रोजेक्टलाई एक दिन पनि अगाडि ल्याउँदाखेरि हामीलाई कति फाइदा छ भन्ने देखिन्छ। त्यो भएको हुनाले यी सबै समस्यालाई समाधान गर्नलाई हामीले सञ्चालक समिति लागिरहेछौँ।
कार्यकारी निर्देशक घिसिङले आयोजनाको करिब 95% काम सम्पन्न भइसकेको पनि जानकारी दिनुभयो। 35 अर्ब 29 करोड अनुमानित लागत रहेको यो आयोजनाको लागत बढेर 49 अर्ब 29 करोड 55 लाख पुग्ने अनुमान गरिएको छ। भूकम्पले पुर्याएको क्षतिका कारण पनि आयोजनाको लागत बढ्न गएको आयोजना व्यवस्थापन पक्षको दावी छ। चालु आर्थिक वर्षको 8 महिनामा 18,562 घरेलु तथा साना उद्योग दर्ता भएका छन्। साना उद्योगलाई आर्थिक विकासको मेरुदण्डको रूपमा लिएको सरकारले आइतबार संघीय संसदमा प्रस्तुत गरेको चालु आर्थिक वर्षको 8 महिनाको आर्थिक सर्वेक्षण अनुसार 40,100 जनालाई रोजगार दिने गरी सो संख्यामा उद्योग दर्ता भएका हुन्। दर्ता भएका उद्योगमा सबैभन्दा धेरै प्रदेश 3 मा 5,532 र सबैभन्दा कम कर्णाली प्रदेशमा 506 उद्योग रहेका छन्। प्रदेश नम्बर 1 मा 1904, प्रदेश नम्बर 2 मा 3187, प्रदेश नम्बर 4 मा 2371, प्रदेश नम्बर 5 मा 3774 तथा प्रदेश नम्बर 7 मा 1288 उद्योग दर्ता भएका छन्। हालसम्म नेपालमा घरेलु तथा साना उद्योग विभाग र घरेलु तथा साना उद्योग विकास समिति मार्फत 4,05,074 घरेलु तथा साना उद्योग दर्ता भएका छन्। चालु आर्थिक वर्षको 8 महिनामा 15,345 फर्म तथा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका छन्। पब्लिक लिमिटेडमा 34, प्राइभेट लिमिटेडमा 14,966, मुनाफा वितरण नगर्ने 309 र विदेशी 36 कम्पनी रहेका छन्। चिनिया प्राविधिक टोलीले रसुवागढी काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन पूरा गरेको छ। जेठ 6 गते काठमाडौँबाट सुरु भएको नेपाली सहितको चिनिया प्राविधिक टोलीले नुवाकोटको त्रिशुली हुँदै रसुवाको रसुवागढी टिमुरेबाट केरुङसम्मको अध्ययन पूरा गरेको रेल विभागका senior divisional engineer Prakash Bhakta उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार विभागका महानिर्देशक अनन्त आचार्यको नेतृत्वमा रहेको टोलीले चीनबाट नेपालमा ल्याउने रेलमार्गको सम्भाव्यता अध्ययनका क्रममा काठमाडौँबाट नुवाकोटको त्रिशुली हुँदै केरुङसम्मको भौगर्भिक अध्ययन, भूगोलको बनावट, रेखाङ्कनको अवस्थासहितको सम्भाव्यता के हुन्छ भनेर अब प्रतिवेदन निर्माण गर्नेछ। वैशाख दोस्रो साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी सहितको उच्चस्तरीय सरकारी अधिकारी टोली रेलमार्ग निर्माण सम्बन्धी अध्ययन गर्न चीन पुगेको थियो। त्यस समयमा भएको सहमति अनुसार चिनिया प्राविधिक टोलीले जेठ पहिलो साता नेपालमा आएर स्थलगत अध्ययन गरेको हो। यसअघि चिनिया रेल प्रशासनको उच्चस्तरीय टोलीले केरुङ काठमाडौँ र काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको प्रारम्भिक सम्भाव्यताको अध्ययन गरेको थियो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। इटलीका राष्ट्रपति सर्जियो मटेरेलाले नयाँ सरकार प्रमुखमा एक अर्थशास्त्रीलाई अघि सारेका छन्। सोमबार प्रसिद्ध अर्थशास्त्री कार्लो कोट्टारेलीलाई नयाँ सरकारको नेतृत्व गर्न आग्रह गर्दै तत्काल त्यहाँको मन्त्रीमण्डल विस्तार गर्ने जनादेश प्रदान गरिएको राष्ट्रपतिको कार्यालयबाट जारी एक विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्रीमा आफ्नो नाम प्रस्तावित भएपछि कोट्टारेलीले देशवासीलाई सम्बोधन गर्दै आफ्नो नेतृत्वको सरकारले संसदबाट विश्वासको मत पाएमा सार्वजनिक वित्त सुधारका लागि सावधानीपूर्वक नेतृत्व प्रदान गर्ने उनले बताए। उनले कुशल नेतृत्व प्रदान गर्दै आगामी वर्ष सन् 2019 को बजेटलाई अनुमोदन गराउँदै इटालीलाई युरो समूहमा नै रहने सुनिश्चितता गर्ने पनि सम्बोधनमा बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच आगामी महिना हुन लागेको शिखर वार्ताको तयारीका लागि केही अमेरिकी अधिकारीहरू सम्मिलित प्रतिनिधि मण्डल उत्तर कोरिया पुगेका छन्। आगामी जुन 12 मा सिङ्गापुरमा हुने भनिएको शिखर वार्ता निर्धारित समयमै हुने भएपछि त्यसको आन्तरिक तयारी सुरु भएको दुवैतर्फका अधिकारीहरूले जनाएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व निर्धारित समयमा वार्ता नहुने भएको भनी घोषणा गरेपछि त्यसप्रति आफू निकै दुखी भएको बताएको उत्तर कोरियाले पनि वार्ताको तयारी सुरु भएको जानकारी दिएको छ। अमेरिकी राष्ट्रपतिले ट्रम्पले ट्वीट गर्दै अमेरिकाको एक प्रतिनिधि मण्डल उत्तर कोरिया पुगेको जनाएका छन्। उनले ट्वीटमा उत्तर कोरियाको प्रशंसा पनि गरेका छन्। यस विषयमा उत्तर कोरियाली नेता किम जोङ उन कन्भिन्स भएको र यसबारे आफूहरूले कुराकानी पनि गरिरहेको बताएका छन्। तर प्रतिनिधि मण्डलमा कुन तहका अधिकारीहरू सहभागी छन् भन्ने बारेमा केही बताइएको छैन। तर अमेरिकी प्रमुख अखबार वासिङटन पोस्टको संस्करणमा उक्त भ्रमणको पनि पुष्टि गरिएको छ। पूर्वी सिरिया स्थित देर अल जोर प्रान्तमा लडाकुहरूले हमला गर्दा कम्तीमा 4 जना रुसी सैनिकहरूको ज्यान गएको छ। सिरियाली सेनाको बन्दोबस्तीका सामान लिएर गइरहेका बेला हमला भएपछि 2 जना सैन्य सल्लाहकारहरू पनि मारिएको बताइएको छ। 5 अन्य रुसी सैनिक घाइते भएका र तीमध्ये 2 जनाको पछि ज्यान गएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। घाइतेहरूको एउटा रुसी सैन्य अस्पतालमा उपचार भइरहेको छ। मस्को स्थित रुसी रक्षा मन्त्रालयले उसको फौजले भिडन्तका क्रममा 43 जना आतंकवादीहरूलाई मारिदिएको जनाएको छ। गत नोभेम्बर महिनामा सिरियाली सेनाले देर अल जोर सहरलाई आफ्नो नियन्त्रणमा लिएको थियो, तर इस्लामिक स्टेट लडाकु समूह सो प्रान्तमा अझै पनि सक्रिय नै छ। आधिकारिक आँकडा अनुसार सिरियाली गृहयुद्धमा 90 जना रुसी सैनिकको ज्यान गइसकेको छ। सन् 2015 को सेप्टेम्बरमा सिरियाली राष्ट्रपति बशर अल असदको समर्थनमा रुसले सिरियामा सैन्य हस्तक्षेप गरे यता कैयौं सैन्य ठेकेदारहरूको पनि ज्यान गएको छ। गत वर्ष लामो युद्धपछि रुसी तथा इरानी पक्षको समर्थन प्राप्त सिरियाली सरकारले दोस्रो ठूलो सिरियाली सहर अलेप्पो सहित केन्द्रीय सिरियाको धेरैजसो भागहरू नियन्त्रणमा लिएको छ। अब पालो खेल खबरको।
काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताका सोमबारको वर्षाले प्रभावित खेलहरूमा विभागीय टोली नेपाल पुलिस र प्रदेश नम्बर 1 विजयी भएका छन्। पुलिसले प्रदेश नम्बर 7लाई 174 रनले हराउँदा प्रदेश नम्बर 1ले प्रदेश नम्बर 2लाई 68 रनले निराश बनायो। टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपाल पुलिसले निर्धारित ओभरमा 6 विकेट गुमाएर 324 रनको विशाल योगफल बनाएको थियो। पुलिसका लागि ओपनर सुनिल धमलाले सर्वाधिक 83 रनको इनिङ खेले। 39.4 ओभरमा रन आउट हुनुअघि उनले 113 बलमा 9 चौका प्रहार गरे। उनी खेलको म्यान अफ the match समेत चुनिए। त्यस्तै आरिफ शेखले 57 रनको अर्धशतकीय इनिङ खेले। 37 बलमा उनले 5 छक्का र 2 चौका प्रहार गरे। त्यस्तै कप्तान मन्जित श्रेष्ठले पनि 33 बलमा 3 छक्का र 4 चौकाको सहयोगमा 49 रन बनाए। पुलिसका लागि दिलीप नाथले 27, दिपेन्द्र सिंह ऐरीले 25, कुशल भुर्तेलले 22 र सिद्धान्त लोहनीले 26 रन बनाएका थिए। बलिङतर्फ प्रदेश 7 का शेर मल्लले 2 विकेट लिए। 325 रनको विशाल लक्ष्य पछ्याएको प्रदेश नम्बर 7ले ब्याटिङ गर्दै गर्दा खेल वर्षाले प्रभावित भयो। वर्षा रोकिएपछि सुरु भएको खेल 37 ओभरमा छोट्याइयो भने प्रदेश 7ले 305 रनको नयाँ लक्ष्य पायो। तर कमजोर सुरुवात गरेको प्रदेश 7 का अरुण ऐरी बाहेक अन्य ब्याट्सम्यान धेरै समय क्रिजमा टिक्न सकेनन्। ऐरीले 70 रनको पारी खेले पनि अन्यले गतिलो रन बटुल्न सकेनन्। बलिङतर्फ पुलिसका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 4 विकेट लिए। ललित भण्डारीले 2 विकेट लिए। प्रतियोगितामा पुलिसको यो पहिलो जित हो भने प्रदेश नम्बर 7 को पहिलो पराजय हो। यसअघि आइतबार भएको खेलमा प्रदेश 7ले कर्णाली प्रदेशलाई पराजित गरेको थियो। सोमबारै मुलपानीमा भएको अर्को खेलमा प्रदेश 1ले प्रदेश 2लाई 68 रनले हरायो। प्रदेश नम्बर 1ले टस जितेर पहिला ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 223 रन बनाएको थियो। प्रदेश 1 का लागि सन्दीप ढुङ्गानाले 51 रन बनाए। 69 बल खेलेका सन्दीपले 8 चौका प्रहार गरे। त्यस्तै फिरदोस अन्सारी र श्रवण यादवले आउट नभई 37 र 34 रन जोडे। प्रदेश 2 का शमशेद शेखले 4, महबुब आलमले 2 तथा हरिशङ्कर शाहले 1 विकेट लिए। 224 रनको लक्ष्य पछ्याएको प्रदेश 2ले 17 ओभरमा 6 विकेट गुमाएर 67 रन बनाउँदा खेल वर्षाले रोकिएको थियो। त्यसपछि खेल 34 ओभरमा झारियो र प्रदेश 2ले 214 रनको नयाँ लक्ष्य पायो। तर प्रदेश 2 30 ओभरमा 145 रनमै समेटिएपछि प्रदेश 1 को 68 रनको जित निश्चित भयो। प्रदेश 2 का लागि ओपनर हरिशङ्कर शाहले सर्वाधिक 44 रन बनाए पनि अन्यले गतिलो रन बनाउन सकेनन्। उसले अतिरिक्त 28 रन पाएको थियो। बलिङतर्फ 1 नम्बर प्रदेशका पुष्प थापा र मिनास थापाले 3-3 विकेट लिए। कप्तान समेत रहेका पुष्प थापा खेलको म्यान अफ the match चुनिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान ज्ञानेन्द्र मल्ल नेपालको पहिलो ई पेमेन्ट कम्पनी ई सेवाको ब्रान्ड एम्बेसेडर नियुक्त भएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा ई सेवाको मातृ संस्था F1 सफ्टका अध्यक्ष विश्वास ढकाल र क्रिकेटर मल्लबीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सम्झौता अनुसार मल्लले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा ई सेवाको लोगो भएको ब्याट प्रयोग गर्नेछन्। एक वर्षका लागि भएको सम्झौतामा ई सेवाले मल्ललाई मासिक रूपमा निश्चित रकम उपलब्ध गराउनेछ, तर रकमबारे भने ई सेवाले केही बताउन चाहेन। सम्झौतापछि क्रिकेटर मल्लले क्रिकेट खेलेरै जीविकोपार्जन गर्न नसकिरहेको अहिलेको परिप्रेक्ष्यमा यसले ठूलो सहयोग र हौसला मिलेको प्रतिक्रिया दिए। त्यस्तै F1 सफ्टका अध्यक्ष ढकालले ई सेवा पछिल्लो 4-5 वर्षदेखि नै नेपाली क्रिकेटसँग जोडिएको स्मरण गराउँदै राष्ट्रिय टोलीका उपकप्तानसँगको सहकार्यले अझ नयाँ उचाइ लिने विश्वास व्यक्त गरे। ई सेवाले मल्ललाई आफ्नो दोस्रो र खेलकुदमा पहिलो ब्रान्ड एम्बेसडर नियुक्त गरेको हो। यसअघि अभिनेता विपिन कार्की ई सेवाको ब्रान्ड एम्बेसडरको रूपमा कार्यरत छन्।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। संघीय समाजवादी फोरम सरकारमा सहभागी हुने, नेपाल कम्युनिस्ट पार्टीसँग दुई बुँदे लिखित सहमति। डोटीको बोक्टाङ गाउँपालिकामा जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु, अन्य 5 जना घाइते। हत्या अभियोगमा जन्मकैदको सजाय भोगिरहेका बालकृष्ण ढुङ्गेलाई आम माफी नदिन माग गर्दै प्रदर्शन। सर्वोच्चद्वारा कैद सजाय मिनाहा सम्बन्धी सरकारी निर्णयको सकल फाइल माग। आगामी पुस मसान्तभित्र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन हुने, आयोजनाको 95% काम सम्पन्न भइसकेको दावी। यी इटालीका राष्ट्रपतिद्वारा नयाँ सरकार प्रमुखमा अर्थशास्त्री कोटारेल्लीको नाम प्रस्ताव। आफू नेतृत्वको सरकारले विश्वासको मत पाएमा सार्वजनिक वित्त सुधार गर्ने कोटारेल्लीको भनाई। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको दोस्रो दिन नेपाल पुलिस क्लब र प्रदेश 1 को फराकिलो जित, प्रदेश 7 र प्रदेश 2 पराजित। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।